हेलो, welcome छ सबैलाई मेरो युट्युब च्यानल ट्युसन मुक्ता नेपालमा। आज चाहिँ हामी क्लास 9 सीम्याथ वेदान्त रहेको छ, हाउसहोल्ड अर्थमेटिक युनिट छ, जसमा इलेक्ट्रिसिटी बिल भन्ने हामीहरूको टपिक रहेको छ। Exercise 4.1 Vedanta Excel in mathematics book 9 छ, क्लास 9 को हामीको लेटेस्ट पब्लिकेसनको है त। क्वेसनहरू तपाईँ डिस्प्लेमा देख्न सक्नुहुन्छ अथवा बुकमा पनि हेर्न सक्नुहुन्छ। सुरुमा गर्दैछौँ हामी जेनरल सेक्सन। ल, 1 को एमा हेरौँ के भनेको छ। जेनरल सेक्सनको 1 नम्बरको एमा the meter reading of previous month was 3450 unit भनेको छ। सबभन्दा सुरुमा हामी यसलाई गिभन भनेर लेखौँ, गिभन। अब यसलाई हामी कसरी लेखौँ भन्दा रिडिङ अफ प्रिभियस मन्थ लेखौँ। Reading of previous month, previous month भनेको अगाडिको महिना भनेको कति दिएको छ त हामीलाई 3450 युनिट, 3450 युनिट दिएको छ अगाडिको महिना। र अहिलेको महिना पनि लेखौँ। रिडिङ अफ मिटर रिडिङ लेख्दा पनि हुन्छ अथवा रिडिङ मात्रै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। Reading of present month, of present month, present मन्थको reading भनेको अहिलेको भनेको है त 3467 युनिट, 3467 युनिट भनेर हामीलाई दिएको छ। अब हामीलाई consume unit of electricity in 1 month भनेको छ। ल, now consumed units of electricity in 1 month लेख्नु पर्नेछ। अब यसलाई हामी मजाले बुझेर गर्छौँ। त्योभन्दा अगाडि एकचोटि क्यामेरा पनि हेर्नुपर्छ, हामीहरूको ठिकै आइराखेको छ। ल, जस्तै अगाडिको महिना हामीहरूको मिटर बक्स हुन्छ, जुन मिटर बक्स हेर्दाखेरि प्रिभियस मन्थ 3450 युनिट देखाएको रहेछ, 3450। अहिलेको मन्थको रिडिङ हेर्दाखेरि 3467 युनिट देखाएको रहेछ हो। भनेपछि अब हामीलाई consumed units of electricity in 1 month, एक मन्थमा चाहिँ कति युनिट खपत भएछ अथवा कति युनिट प्रयोग भएछ त इलेक्ट्रिसिटी, हामीलाई त्यो झिक्नु छ। यसको एउटा फर्मुला भनेर सम्झिँदा पनि भयो है, अथवा बुझेर गर्दा पनि भयो। हामी के गर्छौँ त, इलेक्ट्रिसिटी इन 1 मन्थ झिक्दाखेरि reading of present month minus reading of previous month गरेर झिक्छौँ। रिडिङ अफ प्रिभियस मन्थ के गरे त, अहिलेको महिनामा हामीको जति युनिट उठेको छ त्यसमा चाहिँ पहिलाको युनिटमा उठेको युनिट के गर्ने त, माइनस गर्ने। अहिलेको माइनस पहिलेको, यो मन्थको युनिट माइनस पहिलाको मन्थको युनिट, पहिलाको भनेको प्रिभियस मन्थ र प्रेजेन्ट मन्थ भनेको अहिलेको मन्थ। प्रेजेन्ट मन्थमा कति उठेको छ 3467 माइनस प्रिभियस मन्थमा उठेको छ 3450। यसलाई सब्ट्र्याक्ट गर्दाखेरि हामीहरूको आउँछ 1717 युनिट। यति गर्ने हामीहरूको एक्जाममा आयो भने एफडी मार्क्स कतिमा आउँछ त्यो मार्क्स आयो है त। ल, 1 को ए को हामीहरूको सजिलै छ, 17 युनिट चाहिँ आयो। अब यसै गरी 1 को बी को पनि हामी सल्भ गरिहालौँ, केही छैन, यो धेरै सजिलो हिसाब छ है। यति एउटा फर्मुला सम्झिने हामीहरूको च्याप्टर सक्यो। 1 को बीमा ल के छ क्वेसन पढ्नुहोस् है त। Meter reading for the consumption of electricity of a household is 1140 units on 1 Bhadra अरे। ल, meter reading on 1 Bhadra लेखौँ। 1 भद्र भनेको भदौ भनेको भद्र मिन्स कति युनिट उठेको छ त मिटर रिडिङ 1 भद्रको 1140, 1140 युनिट्स पनि लेख्नुपर्छ, नभए हामीहरूको मिस्टेक हुन्छ है। अनि फेरि के भनेको छ, 25 unit of electricity is found to be consume in Bhadra अरे।
Units consumed in Bhadra कति दिएको छ त हामीलाई? 25 युनिट। अब हामीलाई भनेको छ meter reading of one Ashwin भनेको छ। अश्विन भनेको असोज भनेको meter reading of one Ashwin. ल यो झिक्नु पर्ने छ, कति सजिलो छ, केही छैन। भदौ 1 गते हेर्दाखेरि 1140 युनिट उठेछ है, र भदौभरिमा चाहिँ हामीहरूको 25 युनिट के भएछ त? कन्ज्युम भएछ। भदौ 1 गते मिटरमा हेर्दाखेरि 1140 युनिट थियो र त्यो जुन भदौभरि भनेको के हो त? 1 गतेदेखि 30 गतेसम्म, 1 गतेदेखि 30 गतेसम्म चाहिँ कति युनिट कन्ज्युम भएछ त? 25 युनिट भएछ। र भदौदेखि हामीहरूको कुन महिना आउँछ? असोज हो। असोज 1 गते हेर्दा चाहिँ कति युनिट उठेको छ त? कसरी थाहा पाउने? सुरुमा हामीहरूको 1140 युनिट थियो हो, प्लस युनिट प्लस कति युनिट कन्ज्युम भएछ त? भदौभरि कन्ज्युम हुने युनिट हामीहरूको 25 युनिट भनेपछि अब अश्विन 1 गते हेर्दाखेरि त यो प्लस यो गर्नु पर्यो नि त हो। त्यसरी हामीहरूको असोजको भन्न मिल्दैन, असोज 1 गतेको चाहिँ है। असोजभरि भन्नु भने त फेरि असोज 1 गतेदेखि 30 गतेसम्मको भन्ने बुझिन्छ, त्यही भएर यहाँ 1 अश्विन भनेको छ, त्यही भएर असोज 1 गतेको रिडिङ चाहिँ यति आउँछ। यसलाई जोड्दाखेरि हामीको 1165 युनिट आउँछ। यो क्यालकुलेटर गर्नु यति नै आउने हो है। ल यी फेरि एकपटक भनिदिन्छु, भदौ 1 गते 1140 थियो हो, र भदौभरि भनेको भदौ 1 गतेदेखि अन्तिम दिनसम्म भदौको 25 युनिट भएछ कन्ज्युम हो। र भदौदेखि अर्को महिना कुन आउँछ त? असोज। असोजको फर्स्ट दिन हेर्दाखेरि त कति हुन्छ त? सुरुमा यो छँदै थियो, यसमा यति युनिट के भएछ त? 25 युनिट फेरि भदौभरि कन्ज्युम भएछ भनेपछि यो प्लस यो गर्दाखेरि यो आउँछ। तर यो कहिलेको युनिट भयो त? 1 अश्विनको। असोजभरिको भन्न मिलेन, असोज 1 गतेको चाहिँ भनेको छ क्वेसनले, त्यही भएर हामीले यसरी गरियो है। कन्सेप्ट पनि बुझ्नुपर्छ। 1 नम्बरको त यसरी हामीहरूको सक्यौँ। हामीहरूको 2 नम्बरको एमा डेफिनेसन खालको क्वेसन छ, what do you mean by 1 unit of electricity भनेर 2 को ए को है। What do you mean by 1 unit of electricity, यसको एन्सर हामीको बुककै एन्सर लेख्ने हो। 1 unit of electricity means 1 unit of electricity means it is the amount of consumption, CONSUMPTION, consumption of electricity by an electric appliance, APPLIANCE appliance of 1000 watt power in 1 hour। ल यसको डेफिनेसन पनि हामी रटेर भन्दा पनि बुझेर जाँदा एक्जाममा सजिलो हुन्छ। अहिलेको मोडल अनुसार यस्तै खालको क्वेसन एक मार्क्समा आउने गरेको छ। ल 1 युनिट अफ इलेक्ट्रिसिटी भनेको के हो त? It is the amount of consumption of electricity by an electric appliance अरे। यो चाहिँ कन्जम्सन भनेको के हो त? युज भनेको है। र एप्लायन्स भनेको के हो त? इलेक्ट्रिसिटीबाट चल्ने डिभाइस, जस्तै रेडियो हुनसक्छ, टेलिभिजन है, मोबाइल चार्जरहरू सबै जुन इलेक्ट्रिसिटीबाट चल्छ त्यसलाई नै भन्छ हामीले इलेक्ट्रिक एप्लायन्स। 1000 वाट पावर भएको कुनै पनि इलेक्ट्रिसिटीबाट चल्ने डिभाइसले एक घन्टामा कति करेन्ट खान्छ त्यो भनेकै हामीहरूको 1 युनिट हो। र हामीले के बुझ्नुपर्छ थप भने यो क्वेसनमा 1000 वाट भनेको हामीहरूको के हो त? सधैँ 1 किलो वाट हुन्छ। 1000 वाट भनेको कति हो त? 1 किलो वाट। हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ इलेक्ट्रिसिटीमा भन्दाखेरि न्युमेरिकल आयो भने हामीले सधैँ किलो वाट र आवर प्रयोग गर्छौँ है। यसमा हामीले मिनेटहरू प्रयोग गरिँदैन, डाइरेक्ट हामीले के प्रयोग गर्नुपर्छ त? 1 किलो वाट र 1 आवर। किनकि युनिटको डिफिनेसनै हामीहरूको केमा छ त? 1000 वाट।
1000 वाट भनेको के हो त? किलो वाट हो, 1 किलो वाट हो है। यहाँ हामीले 1000 वाट पावर भन्दा पनि 1 किलो वाट पावर लेख्यौँ भने अझै बेटर हुनसक्छ। 1 kilo watt power in 1 hour। जस्तै हामीको बत्तीहरू हुन्छ नि 30 वाट 40 वाटको भन्छन् है, सुनेको होला किन्दाखेरि हो। त्यस्तै 1 किलो वाट मतलब 1000 वाट पावर भएको कुनै पनि इलेक्ट्रिक डिभाइसले एक घन्टामा कति एमाउन्ट अफ इलेक्ट्रिसिटी खान्छ, त्यो भनेको के हो त? हामीहरूको 1 युनिट अफ इलेक्ट्रिसिटीको डेफिनेसन हो है। यति नै बुझ्नुपर्छ। अब 2 को बीमा हामी जम्प गरौँ, यसलाई थोरै स्पेस क्रिएट गरेर। ल 2 को बी, ल गिभन के भनेको छ क्वेसनले? How many unit of electricity is consumed होइन रेफ्रिजिरेटर अफ 100 वाट भनौँ। ल वाट भनेको पावरको युनिट हो। वाट भनेको के हो त? पावरको युनिट। अब हामीले यसरी लेखिदिउँ, power of refrigerator. Power of refrigerator कति दिएको छ हामीलाई भन्दाखेरि 100 वाट दिएको छ, 100 वाट। र मैले भर्खर जस्ट के भने हामीहरूको इलेक्ट्रिसिटीमा जति पनि न्युमेरिकल क्यालकुलेट गर्छौँ त्यो सधैँ किलो वाटमा हुनुपर्छ पावर भने, टाइम चाहिँ हामीहरूको आवरमा हुनुपर्छ। र 100 वाटलाई हामीले किलो वाटमा लान के गर्नुपर्छ त? 100 डिभाइड बाई 1000। अब यो केमा कन्भर्ट भयो? किलो वाटमा। ल 1000 है। यो भनेको क्यालकुलेटरमा हाल्दा 0.1। अब सर्ट फर्ममा केडब्लु लेख्ने है। ल पावर अफ रेफ्रिजिरेटर कति दिएको रहेछ? 0.1 किलो वाट। अब हामीलाई के दिएको छ? Is use for 20 hours अरे। ल के लेखौँ यसलाई भने युज टाइम लेख्दा हुन्छ। युज टाइम यसरी लेख्दा पनि भयो है। नभए हामीले के लेख्दा हुन्छ भने टाइम कन्ज्युम्ड लेख्दा पनि हुन्छ, युज टाइम लेख्दा पनि भयो, अथवा टाइम कन्ज्युम्ड अफ रेफ्रिजिरेटर लेख्दा पनि हामीहरूको हुन्छ। युज टाइमै लेखिदिन्छु म अहिले, अथवा टाइम, अथवा यसरी लेख्दा पनि भयो, अझै सजिलो। Running time of refrigerator यसरी लेख्दा पनि भयो, हामीहरूको जे लेख्दा पनि हुन्छ। अब यसलाई कति दिएको छ त? यो हामीहरूको 20 आवर दिएको छ। यसलाई हामीले केही चेन्ज गर्नै परेन किनकि यो अलरेडी आवरमै छ। अब हामीले झिक्नुपर्ने के छ त? How many unit of electricity is consume भनेको छ, युनिट झिक भनेको छ हो। युनिट कन्ज्युम, युनिट्स कन्ज्युम्ड लेखौँ, कति युनिट चाहिँ हामीहरूको चलाइएको रहेछ भनेर सोधेको छ। युनिट कन्ज्युम्ड अथवा यो भन्दा पनि युनिट अफ इलेक्ट्रिसिटी कन्ज्युम लेख्दा राम्रो भयो। Unit of electricity consumed. अब युनिटको फर्मुला हामीहरूको सधैँ के हुन्छ त? Power into time, power into time. युनिटको formula के अरे? युनिट झिक्ने फर्मुला, युनिट झिक्ने फर्मुला डेफिनेसनमै छ। पावर इन्टु 1 our भनेको के हो त हामीहरूको टाइम। अब पावर कति छ हामीसँग अहिले? 0.1 इन्टु टाइम कति छ? 20। अब यसलाई ट्याक्क क्यालकुलेटरमा हाल्ने, हामीहरूको देखाइहाल्छ कति युनिट आयो भनेर। 0.1 इन्टु 20 गर्दाखेरि आउँछ हामीहरूको 2 युनिट। भनेपछि जम्मा कति युनिट प्रयोग गरेछ त, कन्ज्युम भएछ त रेफ्रिजिरेटरले? 2 युनिट है। ल यहाँसम्म हामीहरूको क्लियर कन्सेप्ट छ। 2 को सी नम्बर, 2 को सीमा के भन्छ भन्दा power of water pump installed at house is 4 kilowatt दियो। हामीले जे बुझ्छौँ त्यही लेखिहाल्छौँ। ल पावर अफ के दियो त? Water pump. अब सबै लेख्नु पर्दैन ल्याङ्ग्वेज, यहाँ मिलाएर लेख्ने हो।
Power of water pump लेख्नुहोस्। कति दिएको छ त? 4 किलो वाट दिएको छ हामीलाई। यो यति नै लाने हो। अघि चाहिँ वाट दिएको थियो त किलो वाटमा लग्यौँ, अब त अहिले किलो वाटमै दिएको छ। So we don't need to change it. अब टाइम दिएको छ, के भनेको छ भने it is use 15 minute every day अरे। अनि हामीलाई फेरि के सोधेको छ? Unit of electricity is consumed if it is use for 16 days अरे। ल के लेखौँ भने टोटल टाइम लेखौँ, टोटल टाइम अफ युज लेखिदिउँ। ल केही फरक परेन। अब के भनेको छ? It is use 15 minute every day अरे। हरेक दिन 15 मिनट चाहिँ चलाइयो अरे। हरेक दिन कति मिनट चलाइएछ त? 15 मिनट। र कति दिनसम्म चलाइयो त? 16 दिनसम्म। 16 दिनसम्म 15 मिनट, आज 15 मिनट, भोलि 15 मिनट, पर्सि 15 मिनट गर्दै गर्दै 16 दिनसम्म 15 मिनट 15 मिनट 15 मिनट चलाएछ। भनेपछि कतिवटा 15 मिनट चलायो त? 16 दिन। किनकि 16 दिनसम्म युज भएको छ भनेको छ। तर 16 दिनसम्म दिनको कति मिनट युज भयो त? 15 मिनट। भनेपछि टोटल टाइम हामीको कति झिक्ने त? 15 मिनट कति दिनको? 16 दिनको। यसरी मल्टिप्लाई गरेर निकाल्ने। यो के भयो त हामीहरूको मिनट हो, टाइम झिक्दैछु मैले, किनकि मिनटमा दिएको छ टाइम। सो मल्टिप्लाई गर्दा पनि हामीहरूको केमा आउँछ त? मिनटमै आउँछ। 15 मिनट चलाइयो इच दिन, कति दिनसम्म त? 16 दिन। इच दिन भनेको प्रत्येक दिन भनेको। ल अब यो क्यालकुलेट गर्ने हामीहरूको टक्क मिनटमा आइहाल्छ। 15 इन्टु 16 गर्दा हामीहरूको आउँछ 240। यो मिनट हो कि आवर हो? मिनट, किनकि 15 मिनट युज गरिएको छ 16 दिनसम्म इच दिन भनेको छ। अब यसलाई मिनटमा त हामीले गर्न सक्दैनौँ क्यालकुलेसन इलेक्ट्रिसिटीको, केमा चेन्ज गर्नुपर्छ त? आवरमा। आवरमा चेन्ज गर्न के गर्ने त? मिनटलाई डिभाइड बाई 60 गर्ने। अब यो केमा कन्भर्ट भयो त? यी आवरमा कन्भर्ट भयो, घन्टामा। अब यसलाई गर्ने 240 डिभाइड बाई 60 भनेको हामीको टक्क 4 आवर चाहिँ आउँछ। टाइम पनि आयो, पावर पनि आयो। झिक के भनेको छ त हामीलाई? Unit of electricity consumed. ल सजिलो छ, झिकिदिइहालौँ। Units of electricity consumed, unit of electricity consumed by केबाट, केले कन्ज्युम गरेको त हामीहरूको वाटर पम्पले। Unit of electricity consumed by water pump. Formula मैले भर्खर भनेको थिएँ, के हो त युनिटको formula? Power into time. Power कति दिएको छ? 4 किलो वाट दिएको छ भने टाइम कति दिएको छ? कति निकाल्यौँ हामीले? 4 निकाल्यौँ। ल 4 4 जा 16 भनेपछि के भयो त? 16 युनिट अफ इलेक्ट्रिसिटी चाहिँ के गर्दो रहेछ त? कन्ज्युम गर्दो रहेछ वाटर पम्पले। यदि हामीले 15 मिनट चाहिँ हरेक दिन चलायौँ 16 दिनसम्म भने। थ्रीको क्वेसन मजाले पढिसक्नुभयो होला। थ्रीको एमा हामीलाई के सोधेको छ? According to the recent electricity tariff rate the service charge up to 20 unit is Rs 30। जस्तै यो म यहाँ थोरै रफ गरेर सम्झाउन चाहन्छु। यो क्वेसनले के भनेको छ भने हामीसँग हुन्छ, यहाँ युनिट लेखौँ अनि यहाँ लेखौँ सर्भिस चार्ज र यहाँ लेखौँ इनर्जी चार्ज। यो सार्नु परेन, यो मैले जस्ट बुझाउनलाई बुझाएको हो। क्वेसनले के भन्दैछ? Service charge up to 20 unit अरे। Service charge up to 20 unit, up to 20 units भनेको कतिदेखि 20 युनिटसम्म भनेको त 0 युनिटदेखि 20 युनिट अथवा 1 युनिट, 1 युनिटदेखि है त। अप टु 20 भनेको छ नि त, कतिदेखि 20 भन्ने बुझ्नुपर्छ त हामीले? 1 युनिटदेखि 20 युनिट भन्ने बुझ्नुपर्छ। 1 युनिटदेखि 20 युनिटसम्म हामीहरूको के भनेको छ? The service charge up to 20 unit is Rs 30 अरे। सर्भिस चार्ज कति लाग्दो रहेछ? 1 युनिटदेखि 20 युनिटसम्मको 30। अनि energy charge is free भनौँ। इनर्जी चार्ज हामीहरूको के भनौँ त? फ्री भनौँ। इलेक्ट्रिसिटीमा हामीहरूको बिल काट्न आउँदाखेरि जुन पैसा उठेको हुन्छ त्यो पैसा हामीहरूको दुई चिजबाट जोडिएको हुन्छ, हामी त्यो ख्याल गर्दैनौँ। एउटा हुन्छ हामीहरूको सर्भिस चार्ज, अर्को हुन्छ हामीहरूको इनर्जी चार्ज।
सर्भिस चार्ज भनेको चाहिँ हामीहरूको कति युनिटदेखि कति युनिटसम्म भनेर फिक्स हुन्छ। जस्तै 1 युनिटदेखि 20 युनिटसम्म हामी जतिसुकै युनिट युज गऱ्यौँ, जस्तै 1 युनिट मात्रै युज गऱ्यौँ भने पनि हामीले सर्भिस चार्ज 30 तिर्नुपर्छ। 10 युनिट, 15 युनिट जति युनिट पनि हामीले 1देखि 20 युनिटसम्म चलाउँछौँ त्यसको सर्भिस चार्ज हामीको फिक्स्ड हुन्छ, त्यो हो 30। र इनर्जी चार्ज चाहिँ हामीको के हुन्छ त, जति युनिट प्रयोग गर्दै जान्छौँ धेरै धेरै गरियो भने धेरै हुँदै जान्छ हो, र थोरै युज गर्दै गयौँ भने त्यसको इनर्जी चार्ज पनि थोरै हुन्छ। जति युनिट धेरै उठ्छ इनर्जी चार्ज त्यति धेरै उठ्छ। तर सर्भिस चार्ज भनेको चाहिँ हामीहरूको 1 युनिटदेखि 20 युनिटसम्म फिक्स हुन्छ र 20 युनिटदेखि फेरि अर्को 30 40 युनिट कति हुन्छ त्योसम्म फेरि फिक्स्ड हुन्छ। तर अब इनर्जी चार्ज चाहिँ हामीको के हुन्छ त, अब 1 युनिटदेखि 20 युनिटसम्म त 0 भयो, तर अरू केसमा 20 युनिटदेखि 30 युनिटसम्मको केस थियो भने इनर्जी चार्ज हामीहरूको बढ्दै बढ्दै जान्छ। सर्भिस चार्ज चाहिँ हामीहरूको एउटा सर्टेन इन्टरभलको सर्भिस चार्ज फिक्स्ड हुन्छ। यसलाई हामी क्वेसन अनुसार बुझिहाल्छौँ। यो क्वेसनमा चाहिँ यही भनेको छ, अप टु 20 युनिटसम्मको service charge 30, energy charge free भनेको छ। फ्रीको मतलब 0 रुपियाँ हो है। अब find the charge of consumption of 10 unit भनेको छ। ल यो त हामीहरूको सजिलै छ। सोल्युसन के लेखौँ भने यसलाई service charge up to 20 unit, 20 युनिटसम्मको service charge हामीहरूको कति छ त 30, आरएस 30 हो। त्यसै गरी energy charge up to 20 unit. अब यसलाई फ्री लेख्दा पनि भयो अथवा भर्सक आरएस 0 लेख्दा हामीलाई राम्रो हुन्छ। अब हामीलाई के सोधेको छ त, charge of consumption of 10 unit भनेको छ। ल charge of consumption of 10 unit. मैले भर्खर पनि भने, के भने भन्दा इनर्जी चार्ज हामीहरूको 1 युनिटदेखि 20 युनिटसम्म फ्री हो, सक्यो। सर्भिस चार्ज हामीहरूको 1 युनिटदेखि 20 युनिटसम्म जतिसुकै युनिट होस्, 10 युनिट, 15 युनिट, 30, सरी 30 हुँदैन, 10, 15, 19, 18 अथवा 1 युनिटै मात्र किन नहोस्, सर्भिस चार्ज हामीले कति तिर्नुपर्छ 30। 10 युनिट भनेको पनि 1 युनिटदेखि 20 युनिटको बिचमा पर्छ र 1 युनिटदेखि 20 युनिटसम्मको बिचमा जतिसुकै युनिट किन नहोस् त्यसको सर्भिस चार्ज कति हो त 30 र इनर्जी चार्ज 0। भनेपछि 10 युनिटको पनि कति नै तिर्नु पर्यो त हामीले कम्पलसरी 30 रुपियाँ चाहिँ तिर्नु पर्यो। यदि 10को ठाउँमा 19 थियो भने पनि हामीले 30 रुपियाँ तिर्नु पर्थ्यो, किनकि 1देखि 20 युनिटसम्मको त कति हो 30 नै हो नि त। 1 मात्र थियो भने पनि 30 नै तिर्नु पर्थ्यो र 20 नै थियो भने पनि कति नै तिर्नुपर्छ 30 नै तिर्नुपर्छ। बिचमा भएको त जतिसुकै किन नहोस् 1देखि 20 युनिटसम्म त्यसको 30 हुने भइ नै हाल्यो। भनेपछि यसको डाइरेक्ट हामीहरूको के हुन्छ त 30 हुन्छ। यस्तो क्वेसनमा हामीहरूको कहिलेकाहीँ झुक्क्याउन एक्जाममा दिन सक्छ है, हामी नझुक्किने। फेरि हेर्नुहोस् त, there is no energy charge but the service charge is Rs 30 up to 20 unit अरे। ल फेरि service charge up to same case छ यहाँ, अप टु 20 युनिट, 20 युनिटसम्मको सर्भिस चार्ज हामीको आरएस 30। र के भनेको छ त सुरुमै there is no energy charge भनौँ, इनर्जी चार्ज चाहिँ लाग्दैन अरे। Energy charge up to 20 unit, there is no energy charge भनेको के हो त 0 लाग्छ भनेको, 0 रुपियाँ लाग्छ भनेको है त, 0 रुपियाँ लाग्छ भनेकै फ्री हो भन्न खोजेको। यहाँसम्म बुझ्यो होला। How much bill should be charge by Nepal Electricity Authority NEA for the consumption of 18 unit भन्दै फेरि ल अब charge for consumption of 18 unit. अब 1 युनिटदेखि 20 युनिटसम्मको चार्ज 30 रुपियाँ भइहाल्यो। सर्भिस चार्ज के हो त, सरी इनर्जी चार्ज फ्री छँदैछ र सर्भिस चार्ज त 18 युनिट होस् कि 10 युनिट होस् कि 12 युनिट होस् कि के भनेको छ त क्वेसनले 1देखि 20 युनिटसम्म जतिसुकै उठोस् सर्भिस चार्ज हामीहरूको 30 लाग्छ, इनर्जी चार्ज 0 भनेपछि 18 युनिट पनि त 1 युनिटदेखि 20 युनिटको बिचमा पर्ने हो। भनेपछि यसको पनि कति रुपियाँ नि तिर्नुपर्छ त? आरएस 30 तिर्नुपर्छ। यस्तो हो। के हो यो हिसाब त सकिहाल्यो होइन। थ्रीको के चाहिँ हो भने नि हामी के बुझौँ भने टोटल चार्जको फर्मुला हामीहरूको के हुन्छ? Energy charge plus service charge हो है त। टोटल चार्जको फर्मुला के हो त हामीहरूको? Energy charge plus service charge हो। अब यहाँ इनर्जी चार्ज हामीहरूको थ्रीको एमा पनि 0 भन्यो, त्यही भएर मैले यो लेखिनँ है। अब बीमा पनि 0 भन्यो, त्यही भएर मैले यो लेखिनँ, सर्भिस चार्ज मात्रै लेखेको छ। अब अरू इनर्जी चार्ज र सर्भिस चार्ज दुइटै भएको क्वेसनहरू पनि हामीको आउन बाँकी नै छ होइन। थ्रीको एक बीको यो मजाले साह्रो सब हामी हेर्छौँ। 4 नम्बरको एमा के भनेको छ? The electricity tariff rate. Tariff rate भनेको के होइन त, रेट सम्झिनै सक्यो है। For the consumer using box are given along side भनेको छ। त्यो साइडमा हेर्नुहोस् त, त्यहाँ तिनवटा फिगर छ है, डिस्प्लेमा देखिराख्न सक्नुहुन्छ, तिनवटा फिगर छ हो। फोको एको थ्री, अब त्यो सिधा फिगर हो। फिगरमा के भनेको छ भने युनिट भनेर दिएको छ। यसलाई क्वेसनमा पनि कपी गर्नु होला। यो किलोवाटमा दिएको छ है, वाटमा होइन, यो किलोवाटमै दिएको हो। 0 देखि 20 किलोवाट र 21 देखि 30 किलोवाट। अनि यहाँ सर्भिस चार्ज भनेर दिएको छ। सर्भिस चार्ज भनेर कति दिएको छ भन्दा आरएस 30 र आरएस 50 दिएको छ। अनि इनर्जी चार्ज भनेर फेरि हामीलाई कति दिएको छ त? आरएस 3 अनि अर्को आरएस 6.50 दिएको छ। अब हामीलाई भनेको छ 5 एम्पियर मिटर बक्स भनेको छ नि। त्यो 5 एम्पियर मिटर बक्स भनेको नि हामीको नेपालमा लगभग घरमा जुन तपाईँहरूको मिटर बक्स हुन्छ नि त्यो 5 एम्पियरको हुन्छ क्या। मतलब अब 5 एम्पियर करेन्ट आउँदाखेरि चाहिँ त्यसले थाम्छ हो, र 5 एम्पियरभन्दा बढी 6 एम्पियर 7 एम्पियर करेन्ट आयो भने चाहिँ त्यो मिटर बक्स अफ हुन्छ। 5 एम्पियरसम्म आयो भने ठिकै छ, केही छैन, तर 5 एम्पियरभन्दा धेरै 6 एम्पियर आइदियो भने मिटर बक्स के हुन्छ? अटोमेटिक अफ हुन्छ भनेको है त। त्यो 5 एम्पियर मिटर बक्स भनेको के हो त? अब एम्पियर भनेको नि त्यो चार्जरहरूमा हामीहरूको हेर्नुहोस् त्यहाँ है, के भन्छ 0.1 एम्पियर 0.3 एम्पियर हुन्छ। लगभग 1 एम्पियरभन्दा कमै युज हुन्छ हामीहरूको घरको इलेक्ट्रिसिटीबाट चल्ने डिभाइसहरू चाहिँ 1 एम्पियरको पनि हुँदैन के, किनकि एम्पियर भनेको कम युज हुने चिज हो। 0.1, 0.2, 0.5 एम्पियरहरू मात्रै युज भइराखेको हुन्छ नर्मली, जस्तै चार्जरहरू भयो होइन, त्यसले त्यही 0.1, 0.2 एम्पियर खान्छ। कहिलेकाहीँ सर्ट सर्किट भयो भने चाहिँ तब 8 एम्पियर 10 एम्पियर हुन्छ है। सर्ट सर्किट भएको बेला चाहिँ त्यही डिभाइसहरूले 10 एम्पियरसम्म करेन्ट तान्छ, तब चाहिँ त्यो 5 एम्पियरको मिटर बक्सले के गरिदिन्छ त? अटोमेटिक सटडाउन हुन्छ है। मतलब त्यो झर्छ, मिटर बक्स त्यो झर्ने उठाउने हुन्छ नि स्विच हो, त्यो के हुन्छ त? झर्छ। 5 एम्पियर मिटर बक्स भनेको चाहिँ त्यो हामीहरूको त्यो 5 एम्पियरै हुन्छ नेपालमा नर्मल्ली। जस्तै त्यो मिलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलिक धेरै एम्पियरको हुन्छ, किनकि मिलले धेरै नै पावर खान्छ हामीहरूको। अनि what is the electricity charge for the consumption of 28 unit भनेको छ। अब यसमा त्यो 5 एम्पियर मिटर बक्स भनेको हामीले त्यो बुझ्नु परेन होइन। अब electricity charge for the consumption of 28 unit चाहिँ हामी कसरी झिक्ने हेरौँ। जे सोधेको छ त्यो electricity charge for the consumption of 28 unit equal to what भनेर सोधेको छ। अब मैले अघि पनि के भने इलेक्ट्रिसिटी चार्ज भनेको टोटल चार्ज हो। टोटल चार्ज भनेको service charge plus energy charge झिक्नुपर्छ हामीले। त्यसको लागि हामी के गरौँ भन्दा सुरुमा इनर्जी चार्ज झिकौँ 28 युनिटको। Energy charge of 28 unit, 28 युनिटको इनर्जी चार्ज हेर्नुहोस् त के भनेको छ भने 0 देखि 20 युनिटसम्मको सर्भिस चार्ज 30 लाग्छ र इनर्जी चार्ज 3 रुपियाँ लाग्छ भनेको छ। ल अब 28 युनिट भनेको के हो त? यहाँ सुरुमा यसरी छुट्याउने है त, 0 देखि कति युनिटसम्म छ? 20 युनिटसम्म छ भनेपछि 28 युनिटलाई कसरी छुट्याउने त? सुरुको 20 युनिट भयो यो माथिको हो। अब 28मा 20 लेखेपछि कति युनिट बाँकी रहन्छ त? 8 युनिट हो। 20 युनिट प्लस 8 युनिट। कसरी मैले 20मै छुट्याएँ त? यो सुरुको कुन छ? 20 छ, त्यही भएर 20मा छुट्याएँ। अरू क्वेसनहरू छ भने यो खालको म फेरि पनि भन्ने गर्छु। यहाँ 20 भएकोले 20 युनिट लेखेँ। अनि अब हामीलाई 28 युनिटको सोधेको हो नि त होइन इलेक्ट्रिसिटी चार्ज, त्यही भएर अब 28मा 20 लेखेपछि कति बाँकी रह्यो त? 8 युनिट। यो 20 कहाँबाट आयो भने यहाँ 0 देखि 20 भनेको छ नि त, त्यो भनेको 20 युनिटको चाहिँ कति तिर्नुपर्छ? सर्भिस चार्ज 30 र इनर्जी चार्ज पर युनिटको है त 3। त्यो आरएस 3 भनेको फेरि 20 युनिटको 3 होइन नि, सर्भिस चार्ज चाहिँ 0 देखि 20 सम्म जतिसुकै उठोस् 30 नै तिर्नुपर्छ हो। तर यो इनर्जी चार्ज भनेको चाहिँ यो रेट हो, रेट 0 देखि 20 युनिटसम्मको एक युनिटको कति तिर्नुपर्छ त? 3 रुपियाँ तिर्नुपर्छ 20 युनिटसम्म भनेको। 20 युनिटसम्मको 3 रुपियाँ भनेको होइन है त। ल अब 20 युनिट, फर्स्ट 20 युनिटको कति तिर्नुपर्ने रहेछ हामीले? इनर्जी चार्ज हेर्दैछौँ। फर्स्ट 20 युनिटको कसरी दरले तिर्नुपर्छ? 3 रुपियाँको रेटले, त्यही भएर 3 इन्टु 20 भयो। अब आरएसमा, किनकि हामीले इनर्जी चार्ज भनेको पैसा हो, एमाउन्ट क्यालकुलेट गर्दैछौँ, प्लस अब फेरि 8 युनिटको, अब 20 युनिटसम्मको निकालिसक्यो है, 20 युनिटसम्मको निकालिसक्यो। अब 20 युनिट पछि अर्को 8 युनिट, अर्को 8 युनिट कहाँ गयो त हामीहरूको 21 देखि 30मा, किनकि 20 सम्मको त हामीले निकालिसक्यौँ नि त। अब नेक्स्ट 8 कहाँ पर्यो त? यहाँ पर्यो हो। त्यो 8 युनिटको कसरी दर छ? 6.50, 8 इन्टु 6.50, यहाँ आरएस पनि लेख्नु होला। ल यसलाई म के गर्छु त, एकैचोटि क्यालकुलेटरमा क्यालकुलेट गर्छु। यहाँ क्यामेरा पनि मेरो कतिको हुँदैछ म हेर्दै गर्नुपर्छ है। कहिलेकाहीँ के हुन्छ त, क्यामेरा अफ भएको हुन्छ र यत्तिकै बोली मात्रै राखिन्छ आफू, लास्टमा कहिले समस्या हुन्छ। 3 इन्टु 20 प्लस 8 इन्टु 6.50 भनेपछि यो आरएस हामीहरूको 112 आयो। अब हामीलाई झिक्नुपर्ने त के हो? इलेक्ट्रिसिटी चार्ज, त्यो भनेको टोटल चार्ज झिक भनेको। ल इलेक्ट्रिसिटी चार्ज अथवा टोटल चार्ज जे लेखे पनि भयो, यही लेख्नुपर्छ भन्ने छैन। For consumption of 28 unit, for consumption, consumption भनेको युज हो, अफ 28 युनिट। फर्मुला के पो थियो टोटल चार्जको? हामीहरूको service charge plus energy charge, service charge plus energy charge. अब हामी यहाँ के नझुक्यौँ भने सर्भिस चार्ज भनेको हामीहरूको अब दुईवटा छ, एउटा 30 छ अर्को 50 छ, कुन लेख्ने हो? दुईवटा जोडेर लेख्ने हो कि माथिको लेख्ने हो कि मुनिको लेख्ने हो? ए हेरौँ, 28 युनिट भनेको 0 देखि 20 सम्म पर्छ कि 21 देखि 30 सम्म पर्छ? 28 भनेको 21 देखि 30 सम्म पर्छ 28 भनेको, त्यही भएर सर्भिस चार्ज हामीहरूको एउटै हुन्छ, 50 मात्रै पर्यो, यो 30 रुपियाँ तिर्नु परेन, यो 50मा पर्यो है त, त्यसमा नझुक्किनु। आरएस 50 प्लस इनर्जी चार्ज हामीहरूको यहाँ कति आएको छ? 112। यो भनेको आरएस हामीहरूको कति आयो त? 162, 162 यही होला। यही हो है, क्यालकुलेट मिस्टेक पनि हुनसक्छ कुनै कुनै बेला। त्यो मुनिको चाहिँ क्यामेरामा मलाई डाउट लाग्यो, हेर्नुपर्छ त्यो चाहिँ। अब क्यालकुलेटरमा यसो आफू पनि एकचोटि ट्राई गर्नु, प्रायः त ठिकै हुन्छ, मैले गरेको कुनै कुनै चाहिँ क्यालकुलेसन रङ हुँदो रहेछ है। फोको बीमा, अब फेरि फोको बीमा त्यो अर्को फिगर छ नि साइडमा देखिएको, त्यहाँ हेर्नुहोस् त, यहाँ 011981 भनेर दिएको छ वैशाखमा, BAISAKS वैशाखमा। अनि यतापट्टि चाहिँ 012234 भनेर दिएको छ, ज्येष्ठ भनेको जेठ हो। ए 011981 र उतापट्टि चाहिँ 012234 भनेर हामीलाई दिएको छ। र यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त? त्यो फिगरमा मजाले हेर्नु, यहाँनिर हामीहरूको रातो अक्षरले दिएको छ यो 1 1 1 र 4 चाहिँ रातो अक्षरले दिएको छ, 1 र 4 हो, रेड कलरले दिएको छ, त्यहाँ मजाले हेर्न सक्नुहुन्छ बुकमा पनि। त्यसरी रेड अक्षरले दिएको हामीहरूको क्यालकुलेट हुन्छ, त्यो पनि केही फरक पर्दैन, त्यो पनि क्यालकुलेट हामीहरूको हुन्छ नै। ल अब पढौँ के भनेको छ बीमा, the meter reading of Sunday house on 1 Baishakh and 1 Jestha are shown in the meter box भनेको छ, ठिकै छ। Find the electricity charge for the month of Baishakh अरे। त्यो जुन हामीलाई रेट दिएको छ नि फोको एमा, त्यही रेट प्रयोग गर्ने रहेछ हामीहरूको हो, त्यही रेट हामीले प्रयोग गर्नुपर्ने रहेछ। त्यो रेट म यहाँनिर लेखिदिन्छु सजिलोको लागि, युनिट किलोवाट सर्भिस चार्ज है। कोही डिस्प्लेमा पनि हेर्दै हुनुहुन्छ होला, त्यहाँ रेट त्यो फोको एको सिधाको हो। इनर्जी चार्ज मैले अघि मेटाएँ, सरी फर that. 0 देखि 20, 21 देखि 30, अनि आरएस 30 र आरएस 50, आरएस 3 र आरएस 6.50 दिएको छ। अब हामीले के सोधेको छ त बीमा, electricity charge for the month of Baishakh. Charge निकाल्न सुरुमा हामी इलेक्ट्रिसिटी यो के हो, कहिलेको दिएको, वैशाख 1 देखि जेठ 1 दिएको हो। भनेपछि वैशाख 1 देखि जेठ 1 भनेको हामीहरूको त्यो वैशाखभरिको भनेको, किनकि वैशाख 1 देखि के आउँछ त वैशाख 30 गतेसम्मको रिडिङ गर्ने कहिले आउँछ त मान्छेहरू, उहाँ जेठ 1 आउँछ हो है, आउनुपर्ने थियो, तर अब नेपालमा त्यही हो 10-12 गते पनि आउँछ कतिकोमा। वैशाख 1 देखि जेठ 1 भनेको के हो त वैशाखभरिको, वैशाख 1 देखि वैशाख 30 गतेसम्म भनेको। अब सुरुमा युनिट कन्ज्युम्ड इन वैशाख झिकौँ, वैशाखमा कति कन्ज्युम भएछ ल कसरी झिक्ने त। अर्को पनि सबभन्दा सजिलो तरिका यसरी यदि दुईटा युनिट दिएको छ भने कन्ज्युम युनिट कसरी झिक्ने त, ठुलो युनिट माइनस सानो युनिट गर्ने। अब यहाँ हेर्नुहोस्, ठुलो युनिट माइनस सानो युनिट गर्दा पनि भयो, अथवा अहिलेको माइनस पहिलाको, जेठ भनेको अहिलेको हो नि त, र वैशाख भनेको के हो त पहिलाको, रिसेन्ट अथवा प्रेजेन्ट माइनस फलोइङ अथवा प्रिभियस। मैले अघि भनिहालेँ जेठ भनेको अहिलेको र वैशाख भनेको पहिलाको। त्यसरी अहिलेको माइनस पहिलाको गर्दा पनि भयो अथवा ठुलो माइनस सानो गर्दा पनि भयो। अब त्यहाँ ठुलो भनेको के हो त जेठको हो, त्यो क्यालकुलेट गर्दा हेरेर थाहा हुन्छ है। 1 2 2 3 4 र 1 1 9 8 1 त 0 1 1 9 8 1, ठुलो माइनस सानो गर्दा पनि भयो अथवा अहिलेको माइनस पहिलाको गर्दा पनि भयो, जेठ माइनस वैशाखको युनिट। अब यसलाई हामी क्यालकुलेटरमै हालौँ है, धेरै दिमागले गर्दाखेरि यहाँ मिस्टेक हुन्छ, बरु क्यालकुलेटरबाट हाल्नु सकिहाल्यो। 2 2 3 4 माइनस 0 1 1 9 8 1, यो भनेको 253 युनिट आयो हामीहरूको हो। यहाँ मैले मिस्टेक गरेँ जस्तो लाग्यो है, त्यहाँ मेरो थोरै मिस्टेक भयो है, शङ्का त लागिरहेको थियो। जुन यो रेड अक्षरले लेखेको छ नि, रेड कलरले, यो चाहिँ हामीहरूको मिटर रिडिङ गर्दाखेरि गनिँदैन है त। त्यहाँ हेर्नुहोस् त मजाले, यो रेड कलरमा दिएको छ हो, यतापट्टिको 1 र उतापट्टिको 4 चाहिँ हामीहरूको रेड कलरमा दिएको छ फिगरमा, मजाले हेर्न सक्नुहुन्छ। त्यही भएर रेड कलरमा दिएको चाहिँ हामीले यहाँ हाल्नु हुँदैन। अब यहाँ 0 1 2 2 3 छ नि, हो यो 4 चाहिँ हामीले यहाँ हाल्न मिल्दैन, त्यसै गरी यहाँ 1 हाल्न मिल्दैन है त। यसो गर्दाखेरि यहाँ हामीहरूको 25 युनिट आउँछ। मलाई अघि शङ्का लागिरहेको थियो र यो कुरा हो पनि है। रेड कलरले दिएको त्यो हाल्न मिल्दैन, मिटर बक्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ। एउटा लास्टको चाहिँ हामी गर्दैनौँ है। अब हामी के झिक्ने त, सुरुमा यसको हामी के झिकौँ त, इनर्जी चार्ज झिकौँ, अनि त्यसपछि हामी इलेक्ट्रिसिटी चार्ज झिकौँला। इलेक्ट्रिसिटी चार्ज भनेको टोटल चार्ज हो। सुरुमा इनर्जी चार्ज झिकौँ, इनर्जी चार्ज। अब इनर्जी चार्ज हेर्नुहोस् त, 25 युनिटलाई फेरि कसरी छुटाउने? यहाँ कति युनिटसम्म छ? 20 युनिट छ फर्स्टको लास्टमा, त्यही भएर फर्स्टको लास्टमा भनेको है त 20 युनिट। अब 25 युनिटमा 20 युनिट लेखिसकेपछि कति युनिट रह्यो? 5 युनिट रहन्छ, सिम्पल छ। ल सुरुको 20 युनिटको कसरी झिक्नु पर्यो त? कसरी दरले 3 रुपियाँको रेटले भनेपछि 20 इन्टु 3 प्लस अब नेक्स्ट 5 युनिट भनेको त 0 देखि 20 कटिसक्यो नि त, अब यो यसमा झरो हो। र 21 युनिटदेखि 30 युनिटसम्मको इनर्जी चार्ज हामीहरूको 6.50 को रेटले 5 इन्टु 6.50। ल यसलाई हामी क्यालकुलेटरमा हानिहाल्छौँ र भिडियो रेकर्ड हुँदैछ कि छैन पनि म चेक गर्छु। भिडियो रेकर्ड भइरहेछ है। क्वालिटी चाहिँ आज कस्तो आएको छ कुनै। 20 into 3 plus 5 into 6.50 plus 5 into 6.50, यो भनेको पोइन्टमै आयो हामीहरूको 92.5 आयो आरएस। ल पोइन्टमा आए पनि केही फरकै परेन। यो त इनर्जी चार्ज आयो। अब हामीलाई के झिक्नु पर्ने हो त? Electricity charge for the month of Baishakh झिक्नु पर्ने हो। इलेक्ट्रिसिटी चार्ज अथवा इलेक्ट्रिसिटी चार्ज भनेको के हो त? हामीहरूको टोटल चार्ज हो। Total charge for the month of Baishakh, for the month of Baishakh, BAISAKH Baishakh. Formula के हो हामीहरूको? Energy charge plus service charge. अब इनर्जी चार्ज भनेको हामीहरूको कति आएको छ? RS 92.5 plus service charge भनेर अब हेर्नुहोस् ल 25 युनिट, 25 युनिट भनेको हामीहरूको 0 देखि 20 मा पर्छ कि 21 देखि 30 मा पर्छ? 21 देखि 30 मा। 21 देखि 30 को सिधा कति रुपिस छ? सर्भिस चार्ज भनेको 50 रुपिस छ, आरएस 50। ल अब यसलाई हामी हिसाब गरौँ कति आउँछ। यो के हो? यो आरएस हो त। यहाँ म आफ्नै ह्यान्डराइटिङले झुकिन्छु बेला बेला। 92.5 प्लस 50 गर्दाखेरि हामीहरूको आरएस 142.5 चाहिँ आउँछ। अब 143 दिएको छ भने पनि हामीलाई त्यसले समस्या चाहिँ परेन। 142.5 चाहिँ हामीहरूको एक्ज्याक्ट एन्सर हो। फोकसीमा के भन्छ हेर्नु, फोकसीमा हामीलाई के दिएको छ त? त्यहाँ एउटा फिगरमा यहाँ मन्थ भनेर दिएको छ हो, अनि यहाँ फागुन दिएको छ, यहाँ चैत, चैत्र रहेछ, चैत भनिन्छ नेपाली भाषामा, अब चैत्र भनेपछि के भनेपछि केही फरकै परेन। यहाँ मिटर रिडिङ दिएको छ। अब फागुनमा 2400, चैतमा 2425। ल के भनेको छ त? Electricity charge of the month भनेको छ होइन। ल अब चाहिँ म यसलाई डाइरेक्ट गरिदिन्छु ल, यदि आउँछ भने तपाईँलाई अब म जसरी गर्छु नि आउँछ भने चाहिँ अब म जसरी गर्छु त्यसरी नै तपाईँहरूले पनि गर्दा चाहिँ केही फरक पर्दैन, मिल्छ। ल यसरी गर्ने direct electricity charge of the month, electricity charge of the month of Kapil's house भनेको रहेछ। ल त्यसको हाउसको झिकौँ न त होइन, अफ कपिल्स हाउस। अब चाहिँ मैले अलिकति डाइरेक्ट गरेर खोजेँ। सुरुमा कति युनिट उठेको थियो त्यो पत्ता लगाऊँ। 2400 भनेको पहिलाको, 2425 भनेको अहिलेको, अहिलेको माइनस पहिलाको गर्दा पनि भयो अथवा ठुलो माइनस सानो गर्दा पनि भयो, एउटै हो कुरो चाहिँ भनेको। ठुलो भनेको 2425 अथवा अहिलेको माइनस पहिलाको भनेको 2400 अथवा सानो भ्यालु, जसरी बुझ्दा पनि हुन्छ, काम लाग्छ है। यो भनेको हामीहरूको 25 युनिट आयो। तर हामीले त यहाँनिर इलेक्ट्रिसिटी चार्ज भनेको छौँ नि त, त्यही भएर 25 युनिटलाई हामी यसरी गर्दै जाउँ। 25 युनिट भनेको फेरि अब के छ त, 0 देखि 20 युनिटसम्म भनेको छ, त्यही भएर 20 युनिट प्लस कति युनिट रह्यो त, 5 युनिट रह्यो। यो त सेम क्वेसनै रहेछ अघिको जस्तो है, 5 युनिट आयो। अब 20 युनिटको फर्स्ट 20 युनिटको हामीले 20 इन्टु 3 गर्छौँ भने प्लस नेक्स्ट 5 युनिटको 5 इन्टु 6.50 गर्छौँ। यो त यति मात्रै गरेर पनि भएन, प्लस हामीले के पनि गर्नुपर्छ, सर्भिस चार्ज पनि गर्नुपर्छ। र सर्भिस चार्ज भनेको हामीहरूको कति छ त, अब 25 युनिट हो नि त उठेको त होइन, 25 युनिट भनेको यसैको बिचमा पऱ्यो, त्यही भएर 50 पोइन्ट जोड्नु चाहिँ पऱ्यो। डाइरेक्ट यसरी गर्दा पनि हामीहरूको मिल्छ त, नमिल्ने भन्ने हुँदैन। अब त्यही हो, ल्याङ्ग्वेज लेखेर गर्दाखेरि अलिकति राम्रो हुन्छ, यसो इम्प्रेसन हुन्छ टिचरलाई। त्यही कारणले पछि कुनै क्वेसनमा यसो 0.5हरू बेसी दिन सक्छ। किनकि यो मैले आफ्नो भनेको, म पनि एउटा टिचरै हो होइन। 10 50 यो भनेको लगभग हाम्रो कति आयो फेरि 142.5 आयो ल, 142.5। एकचोटि क्यामेरामा टक्क हेर्छु है, रेकर्ड हामीहरूको भइराखेकै छ। तपाईँहरू पनि सब्सक्राइब एकचोटि गरिदिनुहोस्, गर्नुभएको छ भने thank you, नगर्नुभएको छ भने गर्नुहोस्।